हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार सम्पूर्ण देश तथा विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय अथवा वडा कक्षमा छौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ गोविन्द खत्रीजी हुनुहुन्छ, वडा अध्यक्ष चेयरम्यान हुनुहुन्छ। यति बेला हामी साँच्चै सुनिरहेका छौँ र विभिन्न मिडियाहरूमा पनि देखिरहेका छौँ। उहाँको कामप्रति एकदम सद्भाव छ र सम्मान छ उहाँको कामलाई। यति बेला हामीसँग हुनुहुन्छ गोविन्द खत्रीज्यू, वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँको गाउँ, यहाँको वडामा र यहाँद्वारा गरिएका सम्पूर्ण कामको बयान त हामीले भन्दा पनि यो समाजले गरेको छ, यो वडाले गरेको छ र समग्र रूपमा विकासका गतिमा के कति गर्नुभएको छ वडा अध्यक्षज्यूकै मुहार बिन्दुबाट हामी सुन्न चाहन्छौँ। यति बेला हुनुहुन्छ गोविन्दजी, नमस्कार।
नमस्कार हजुर, यहाँलाई धन्यवाद। र आज यो हाम्रो जलजला गाउँपालिकाको वडा नम्बर 2 को वडा कार्यालयमा वार्ड न्युज नेपालबाट आउनुभएका हाम्रो यही ठाउँमा जन्मिएर नेपालको जुन कला संस्कृतिलाई अगाडि बढाउनको लागि अहोरात्र खटिएर नेपालको राष्ट्रिय कलाकारको रूपमा परिचित आत्मीय मित्र हामी सँगै पनि पढेका थियौँ। सुजन बराइलीज्यूले आज जुन यहाँसम्म ल्याएर हाम्रा साथीलाई यहाँसम्म, पत्रकार साथीलाई यहाँसम्म ल्याउनु भएको छ, यहाँलाई सर्वप्रथम त मेरो आफ्नो वडा कार्यालयको तर्फबाट र मेरो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद एवं स्वागत गर्न चाहन्छु। र यहाँले अगाडि नै भनिसक्नुभयो विकासको कुरामा यो जब हामी जनप्रतिनिधि भइसकेर आइसकेपछि अब हामीलाई एकदम यो काम गर्नको लागि धेरै गाह्रो अप्ठ्यारो वडाको रूपमा मैले यो जलजला गाउँपालिका वडा नम्बर 2 लाई मैले स्मरण गर्न चाहन्छु। किनभने मेरो वडामा सबैभन्दा धेरै हाम्रो यो अहिले नेपाल सरकारले विभिन्न जात जातमा जनजाति जातिको रूपमा परिचित गरेको छ, त्यसमा पनि हाम्रो वडा धेरै गरिब दुखी असहाय अशक्त रहेको वडा भएको हुँदा यहाँ विकासको काम गर्नको लागि धेरै अप्ठ्यारो छ। भौगोलिकताले यो वडा मिलेको छैन। त्यसैमा पनि मैले काम गर्दै गर्दा म अब भर्खरको एउटा सानै उमेरबाट नै म एउटा राजनीति क्षेत्रमा हात हालेँ। त्यसले गर्दा यहाँ काम गर्नको लागि जनताका कामहरू अहिलेसम्म मैले मिलाएर कुनै पक्ष विपक्ष नभनिकन काम गरेको जस्तो लाग्छ मलाई। मैले मेरो वडाभित्र बगरफाँट अनि यो डिलफाँट, बिमिरा बोट, पूर्णगाउँ आरुबोट र गैरेटोल जुन यो एउटा वडा छ, यो वडाभित्र मैले आफूले यहाँका जनतालाई मैले जुन हिजो चुनावको क्रममा आफूले भोट माग्ने क्रममा यहाँका जनताहरूलाई मैले यो प्रतिबद्धता यहाँहरूलाई गर्नेछु भनेर आएको थिएँ। त्यो काम मैले अहिलेसम्म जहाँसम्म गरेँ जस्तो लाग्छ र मैले अझै पनि आशा छ मलाई यहाँका जनताहरूले मैले गर्न बाँकी कामहरूलाई यहाँहरूले अझै सुझाव सल्लाह दिनुभयो भने अझ मैले मिलाएर अगाडि बढ्नेछु भन्ने जस्तो लाग्छ सुजन सर मलाई।
ठिक छ, अब हजुरले धेरै काम गर्नुभएको छ, हामीले बाहिरबाट पनि सुनेका छौँ र प्रत्यक्ष रूपमा हामी पनि मैले पनि देखेको छु। म यही स्थानमा यही मल्लास माझमाड वडा नम्बर अहिलेको जलजला 2, पहिलाको चाहिँ वडा नम्बर 8, जो माझघरमा जन्मेर आज हामी सँगै पढेको साथी, एउटा साथीको आज यो वडामा अध्यक्षता ग्रहण गर्दै गर्दा र प्रतिनिधित्व भएर आउँदै गर्दा हामी आफूलाई भाग्यमानी ठानेका छौँ। र पनि हजुरको काम देख्दाखेरि विकासको काम एउटा प्रतिनिधिले गर्नुपर्ने विकासका काम हुन्। जनताको दुःखमा एउटा मलम लगाउन सक्ने यो अध्यक्षको काम हो र प्रतिनिधिको काम हो। कुनै पनि अप्ठ्यारा असहज वातावरणमा अप्ठ्यारा कामहरूमा हजुरले सहयोग गरेको र अहोरात्र खटिएको हामीले सुनेका पनि छौँ र देखेका पनि छौँ। विशेष गरेर विकासका कुरातिर जाउँ, जस्तै बाटोघाटो मेन विकासको कुरा पूर्वाधारमा बाटोघाटोको कुरा हुन्छ र हजुरले बेनीदेखिबाट अहिले मल्लास उक्लने बाटो तिनवटा छन्, एउटा मिलनचोक बाटो, एउटा वारीबेनीदेखि र एउटा तपाईँको यो बगरदेखि, यो तिनवटा बाटो छन्। र त्यहाँबाट जुनै बाटो जोडिँदै आउँदाखेरि पनि कोटघर लिएर आएर जोडिएर त्यहाँभन्दा माथि वडा नम्बर 2 र खलबिसौनादेखि लिएर माथि पूर्णगाउँसम्म पुगेको छ। के छ बाटोको अवस्था, के छ अहिले?
अब अहिले बाटोको अवस्था भन्नुपर्दा मैले मेरो वडाभित्र केन्द्रीय सरकार, प्रदेश सरकारबाट अहिलेसम्म मैले एक रुपियाँ पनि हामीलाई सहयोग नभएको अवस्था छ। र मैले जति पनि विकास निर्माणको काम गरेको छु मेरो जलजला गाउँपालिकाबाट नै गाउँपालिकाको अध्यक्ष यामबहादुर मल्ल रामकृष्णज्यूसँग अनुरोध गरेर मेरो वडा यस्तो छ दाजु, यहाँ गरिदिनु पर्यो भनेर मैले गाउँपालिकाबाट नै अनुरोध गरेर हो मैले विकास निर्माणको काम यो बाटोको रूपमा।
हजुर हजुर
र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो जुन कोराला नाका अनि यहाँ जुन हाइड्रो पावर बन्ने अवस्था अनि हाम्रो यहाँ औद्योगिक ग्रामको लागि मैले नै आफै खटिएर यसको लागि अब यो हाम्रो बिमिराकोटमा औद्योगिक ग्रामको अब अन्तिम चरणमा पुगेको अवस्था छ, हाइड्रो पावरको पनि बखरखाटमा अन्तिम चरणमा पुगेको अवस्था छ। र बाटोको लागि भनेर अहिले अब बजेट विनियोजन भएको छ। यो अहिले पहिलो, दोस्रो र तेस्रो, चौथो चरण गरेर गर्नुपर्ने भएको हुँदा पहिलो चरणमा हामीले यो खेतीपाती भएको हुनाले यो बाटाघाटालाई नगरेर दोस्रो चरणमा अब सरसफाइका कामहरू, बजेटका कामहरू अब हुने क्रममा छन्।
हजुर। अब यहाँ बाहिरबाट सुन्दाखेरि हजुरलाई चाहिँ अब हजुरका पक्षकै मान्छेले भनेका हुने, हजुर त नेपाली काङ्ग्रेसबाट एउटा प्रतिनिधित्व भएर आउनुभएको मान्छे होइन, अध्यक्षजी हुनुहुन्छ। यहाँ भन्दै गर्दाखेरि वडा नम्बर 2 को गोविन्द खत्रीले न रात भनेको छ, न दिन भनेको छ, न बिहान भनेको छ, कुनै पनि बेला जनताको कामको लागि रातिको 12-1 बजीतिर पनि उपस्थित भएको अवस्था छ र गोविन्दले धेरै राम्रो काम गर्नुभएको छ भन्ने कुरा हामीले गाउँमा सुनिन्छ। अथवा तपाईँको नजिकको मान्छेले भन्नुभएको हो कि तपाईँले जनताको मनै जितेको हो कि सबै जनतालाई चाहिँ खुसी पार्नुभएको हो कि जनताको मनमै त्यो छाप पार्नु भएको हो कि के लाग्छ हजुरलाई? कति काम गरेको जस्तो महसुस भइरहेछ हजुरलाई?
यहाँले राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। म यो जनप्रतिनिधि नहुँदा पनि म धेरै युवा साथीहरूसँग धेरै राम्रो सङ्गत र वृद्धहरूसँग पनि सङ्गत, मेरो आफ्नो परिवार पनि बुवा आफ्नो राजनीतिक क्षेत्रमा लाग्नुभएको र मेरो भाइ पनि राजनीतिक क्षेत्रमा लागेको, मेरो परिवारै सबै राजनीतिक क्षेत्रमा लागेको हुनाले मैले राजनीति गर्नुपर्छ। राजनीति गरिसकेपछि सबै जनतालाई एकै नासले मिलाएर लानुपर्छ, पक्ष विपक्ष। अहिले हामी मानौँ उदाहरण ल्याउँ, एउटा नेपाली काङ्ग्रेसमा आउला, अबको चुनाव आउने बेलामा ऊ एमालेमा जान सक्ला, भोलि अहिले एमाले भएको साथी भोलि नेपाली काङ्ग्रेसमा जान सक्छ। त्यसैले गर्दा मैले वडामा हुने काम र विकास निर्माणको काममा मैले कहीँ पनि कसैलाई यो विपक्ष हो यो पक्ष हो भन्ने तरिकाले मैले काम गरेको छैन। जहाँसम्म मलाई लाग्छ साथीहरू सुख दुःखमा मलाई जुन बेला उहाँहरूले सम्झनुहुन्छ, हुनसक्छ मेरो फोन कुनै बेला नउठ्न सक्ला बिजी भएर, र मैले फर्काएर पनि उहाँहरूको काम यहाँबाट कुसुममा जानुपर्ने काम छ। हाम्रोमा अब यहाँले भनिहाल्नुभयो, हाम्रोमा धेरै दलित बस्ती भएको वडा छ, यसमा अनेक घटनाहरू प्रत्येक दिन हुने गर्छन्। मैले ती घटनाहरू अन्य वडाहरूमा बाहिर जान्छ भने मेरो वडामा आइसकेपछि मैले सकेसम्म बाहिर लानु हुँदैन, मेरो वडा होइन राम्रो वडा गराउनुपर्छ, भोलि बाहिर जाँदा नराम्रा सन्देशहरू जान सक्छन् भनेर मैले त्यो सबै नै मेरो वडाभित्र मिलाउने काम गर्छु र यहाँ जनताको काम पनि गरिरहेको छु।
एउटा तपाईँसँग युवा जोस पनि छ, युवा जाँगर पनि छ। तपाईँ अध्ययनका लागि पनि तपाईँ बाहिर जानुभयो र केही कमाउनको लागि पनि बाहिर जानुभयो, धेरै दुःख गर्नुभयो, नेपालमा आएर केही गर्न सकिन्छ भन्ने कुरा त तपाईँको मनमा छ र तपाईँले केही कुरा सिकेर आउनु भएको छ। त्यसैमा तपाईँले जुन प्रतिनिधि भएर आउँदै गर्दा, वडा नम्बर 2 को अध्यक्ष भएर आउँदै गर्दा र यहाँ अगाडि नै भनिसक्नु भएको छ, अलिकति चाहिँ असहज छ काम गर्नलाई। दलित बस्ती, विशेष गरेर दलित बस्तीमा सबै चाहिँ पढे लेखेका मान्छेहरू छैनन् र अझै पनि सबै कुरा चाहिँ समाजमा परिवर्तन भएको अवस्था चाहिँ छैन। र यस्तै अवस्थामा पनि हजुरले धेरैचोटि धेरै पटक चाहिँ तपाईँले झगडाका केसहरू, विशेष गरेर दलित बस्तीहरूमा झगडाका केसहरू र विभिन्न अप्ठ्यारा केसहरू त धेरै पर्ने चाहिँ जुन यही वडा नम्बर 2 मा हामीले सुनिएको छ र हरेक ठाउँमा सहज पनि बनाउनु भएको छ, मिलाएर पठाउनु भएको छ। सकेसम्म जिल्लामा नपठाउँ भनेर ठुल्ठुला घटनाहरू पनि वडाले मिलाएको चाहिँ हामीले सुनिएको छ। तपाईँलाई काम गर्न त असहज छ, तर पनि सहज रूपले तपाईँले गर्नुभएको छ। तपाईँको यो जोस जाँगर र तपाईँमा यो एउटा भूमिका बाँध्न सक्ने चाहिँ खुबीले त होला नि, होइन?
हजुर हो। मलाई त मैले कस्तो भने मैले पहिला साथीहरूलाई कुनै पनि झगडा हुनुभन्दा पहिला यहाँ बोलाउँछु। बोलाइसकेपछि हामी भित्रैका साथीहरूबाट पनि राजनीतिकरण गरेर यो मिलाउनु हुन्छ, कोही मिलाउनु हुँदैन भन्ने तरिकाले उहाँहरू आउनुहुन्छ। मैले उहाँहरूलाई नै भन्छु, तपाईँहरूलाई त्यति अधिकार दिएछ भने मलाई दिने अधिकार म प्रयोग गर्छु। त्यसपछि त मभन्दा उपल्लो निकाय गाउँपालिका न्यायिक समिति छ, त्यहाँ पठाउँछु अनि त्यसपछि अगाडि बढाउँ। पुलिस प्रशासनमा पठाएर भोलि मिल्ने त मिल्ने नै हो, जहिले भए पनि मिल्ने हो, मिल्नु छ भनेपछि किन अगाडि बढाउने? बढाएर त हाम्रो इज्जत त भोलि जाने हो। जलजला वडा नम्बर 2 को झगडा आएछ, प्रत्येक दिन आएछ भन्दा त म पनि यो वडामा भएर एउटा जनप्रतिनिधि भएर बसेको त मेरो इज्जत त त्यहाँ छैन र मेरा अन्य साथीहरूको पनि छैन नि। त्यसको लागि त होइन, हामी यहाँ धेरै थरीका मान्छेहरू बस्छौँ। धेरै यो जलजला गाउँपालिकामा सबैभन्दा धेरै राजनीति गर्ने व्यक्ति नेपाली काङ्ग्रेस, अब माओवादी, एमालेको सबैभन्दा शीर्ष नेताहरू भएको वडा नै यो वडा हो जस्तो लाग्छ मलाई र यो जलजला गाउँपालिकामा। र त्यसले गर्दा पनि यो वडालाई धेरै काम गर्नको लागि धेरै मिलाएर जानुपर्ने वातावरण र अप्ठ्यारो महसुस मैले भोगेको छु यसमा।
ठिक छ, हजुरले यही वडामा धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, धेरै राजनैतिक व्यक्तित्व हुनुहुन्छ र उहाँबाट धेरै कुराहरू सिक्नु भएको छ। तपाईँ एउटा युवा हुँदै गर्दाखेरि पनि तपाईँ अध्ययनका हिसाबले तपाईँ अगाडि हुनुहुन्छ होला, तर एउटा चाहिँ अनुभवका हिसाबले तपाईँ त्यति अगाडि हुनुहुन्थेन र दिग्गज व्यक्तित्वहरूबाट र दिग्गज राजनीतिज्ञहरूबाट तपाईँले धेरै कुरा सिक्नु भएको छ। अब यो दलित बस्तीमा अलिकति प्रशिक्षणको कुराहरूमा आवश्यकता छ जहाँसम्म लाग्छ हामीले बुझेको कुरामा के छ? हजुरले प्रशिक्षण गराइरहनु भएको छ, अब हामी यो तरिकाले जानुपर्छ, अलिकति विकसित हुनुपर्छ, विकसित सँगैसँगै चाहिँ हामी परिवर्तन गर्नुपर्छ भन्ने खालका त्यस्ता कुनै प्रशिक्षण कार्यक्रमहरू दिएको केही छ?
यस्तो छ, मैले प्रशिक्षण कार्यक्रम भन्दा पनि उहाँहरूले हामीलाई आय आर्जनमूलक तालिमहरू दिनु पर्यो भन्ने तरिकाले आउनुभएको थियो। अघिल्लो वर्ष, झन् अघिल्लो वर्ष पनि उहाँहरूले आफूले आयमूलक कामहरू सिक्नको लागि हामीले सिलाइ कटिङ हुन्छ कि अन्य कार्यक्रमहरू के गर्ने त नि, बुट्टी भर्ने तालिम हुन्छ कि भन्ने तरिकाले उहाँहरू आउनुभएको थियो। अनि मैले वडामा नै राखेर यहीँको मेरै वडाभित्रको दलितै व्यक्तिलाई नै उहाँहरूलाई बोलाएर प्रशिक्षण दिएँ, उहाँहरूले सिकेर जानुभएको छ। र अहिले पनि हामीले उहाँहरूको लागि वडा मार्फत नभएर पालिकामा रकम एकमुष्ट रकम गाउँपालिकाले छुट्याएको छ। जसले सिक्नको लागि म इच्छुक छु, मलाई यो कार्यक्रम चाहियो भनेर यहाँहरू हामीसँग आउनुहुन्छ भने त्यसको लागि मैले आफ्नो क्षेत्रबाट के कस्तो उहाँहरूलाई सहयोग गर्नुपर्ने हो मैले त्यो सहयोग गर्नको लागि तयार छु।
ठिक छ, धन्यवाद। मलाई पनि लागिरहेछ अलिकति चाहिँ हामीले अलिकति दिग्गज व्यक्तित्वहरू र समाजमा परिवर्तन हुनुपर्छ र कसरी परिवर्तन गर्ने भन्ने खालको अलिकति दिग्गज व्यक्तित्वलाई, विद्वान व्यक्तित्वलाई लिएर प्रशिक्षण दिँदाखेरि अलिकति केही राहत मिल्थ्यो कि भन्ने कुरा मेरो पनि हो र त्यसलाई पनि हजुरले मनन गरिबक्सला। र आज हामीले देखिरहेका छौँ वडा अध्यक्ष श्री गोविन्द खत्री हुनुहुन्छ, सदस्य श्री निर्बहादुर कार्की हुनुहुन्छ, सदस्य श्री प्रकाश बहादुर घरती छेत्री हुनुहुन्छ, महिला सदस्य श्री भगवती घरती छेत्री हुनुहुन्छ, दलित महिला सदस्य श्री विमला नेपाली हुनुहुन्छ, सचिव श्री मिनबहादुर खत्री हुनुहुन्छ, कार्यालय सहायक श्री बिन्दु रेग्मी पौडेल हुनुहुन्छ, कार्यालय सहयोगी श्री सङ्गीता घरती छेत्री हुनुहुन्छ। अब यहाँहरूको यो टिममा तपाईँलाई काम गर्नको लागि कतिको सहज छ? कतिपय हामीले सुन्छौँ देख्छौँ पनि, आफ्नै सहकर्मीहरूले आफ्नै सदस्यहरूले धेरै ठाउँमा अप्ठ्यारो अवस्था आएको चाहिँ देखिरहेका छौँ। तपाईँलाई के छ, यहाँहरूले सबैले सहयोग गरिरहनु भएको छ विकासको सेवाको लागि?
यस्तो छ, अब पहिला सुरुको वर्षमा यहाँहरूले राम्रो तरिकाले सबैले सहयोग गर्नुभयो। अहिले आइसकेपछि उहाँहरूबाट पनि त्यति राम्रो सहयोग भएको अवस्था छैन। मैले जनताको अगाडि नै हिजो मैले जुन जनतालाई मत माग्ने क्रममै भनेको थिएँ, म यहाँहरूसँगै अहोरात्र खटिएर काम गर्नेछु भनेको थिएँ। अहिले मैले कस्तो लाग्छ भने यो विकासको काम गर्दा आफू निष्पक्ष रूपमा काम गरेपछि साथीहरूले भोलि सहयोग नगरे पनि त्यति अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन मलाई। र त्यसले गर्दा साथीहरूको हिजोको जस्तो जुन सहयोग थियो अहिले एकदम कम अवस्थामा छ।
ठिक छ, अब हामीले देखेअनुसार र सुनेअनुसार र तपाईँकै मुखारबिन्दुबाट हामीले सुन्यौँ विकासका कुराहरूमा हजुरले हरेक ठाउँमा यो वडा नम्बर 2 भनेको अलिकति चाहिँ भेगीय हिसाबले पनि नमिलेको अवस्था, यहाँदेखि नेपानेदेखि तल चाहिँ गलेश्वरदेखि जोडिएर माथि लेखफाँटसम्म भनौँ पूर्णगाउँसम्म, अब यो सबै कुराले नमिलेको भेगमा पनि हजुरले प्रत्येक घर घरमा बिजुली बत्ती, प्रत्येक घर घरमा हजुरले चाहिँ पोलहरू ल लिएर जानुहोस् भनेर दिइरहेको अवस्था र वडा नम्बर 2 को गोविन्द खत्रीज्यूले धेरै राम्रो काम गर्नुभएको छ भनेर सुनेको आधारमा मात्र हामी आइयो र आज हजुरले पनि भन्नुभयो बाटोघाटोका कुराहरू, पानी बत्ती बिजुलीका कुराहरू सबै कुरामा हजुरले एकदम अहोरात्र खटेर काम गर्नुभएको छ। र तपाईँको बसाइको हिसाबले पनि वडा नम्बर 2 को कार्यालय डिलमा छ र तपाईँको बसाइको हिसाबले पनि बुढागाउँ छ। तपाईँ जाने आउने गर्दाखेरि पनि एउटा मोटरसाइकलमै जाँदाखेरि पनि 40-45 मिनट तपाईँ जान लाग्छ र 40-45 मिनट आउन लाग्छ। तर पनि एक कल फोन गर्दा साथ तपाईँ 40-45 मिनट लाग्ने ठाउँमा सकेसम्म 5 मिनटमा अगाडि आउनुहुन्छ भन्ने हामीले सुनेका छौँ र हजुरको कामप्रति चाहिँ हामी सम्मानित गर्न चाहन्छौँ, हजुरलाई सम्मान गर्न चाहन्छौँ। साँच्चै एउटा राजनीतिक फिल्डबाट आउनुभएको उहाँको बुवा, हजुरको बुवा शेरबहादुर खत्री हुनुहुन्छ। शेरबहादुर खत्रीको पनि हिजोको योगदान साँच्चै मल्लाजका लागि एकदम ठुलो छ र उहाँले आजसम्म पनि मल्लाज भनिसकेपछि र मल्लाजी जनताहरूको लागि धेरै काम गर्न अगाडि बढेको चाहिँ अवस्था छ। र आज जुन बुवाले गरेको योगदान आज छोराले लिनुभयो र बुवाले भन्दा पनि युवा पङ्क्तिले गर्नुपर्ने कामहरू हजुरले गरेको चाहिँ हामीलाई महसुस भएको छ। अब वारीबेनीदेखिबाट मल्लासमा आउँदै गर्दा त्यो बाटो झन्डै 2 किलोमिटर 3 किलोमिटर छ। अरू बाटो त लगभग लगभग हामीले राम्रो देखिएको छ। जुन भुर्तुलाको डिलको त्यो ओह्रालो अलिकति अप्ठ्यारो र धेरै बजेटहरू पनि परेका छन्। पचासौँ पचास लाख बजेट पर्दाखेरि पनि आजसम्म एउटा मोटरसाइकल एउटा कार आउन नसक्ने अवस्थाको बाटो छ। त्यसका लागि के भन्नुहुन्छ?
अब यो बाटोको लागि त सबैभन्दा पहिला धेरै व्यक्तिहरूले र धेरै राजनीति गर्ने व्यक्ति जुन बेला यो बाटोको लागि माननीय अर्जुन प्रसाद जोशीज्यूले यसमा ठुलो रकम लगानी गर्नुभएको छ र उहाँले धेरै गरिसकेपछि यो सङ्घीयता थिएन त्यो बेला र अहिले जुन जनप्रतिनिधि भएर आइसकेपछि पनि त्यसमा ठुलो बजेट परेको छ। त्यसको लागि चौथरपिठमा गाउँपालिकाले समग्र जलजलाले पनि त्यसलाई बजेट छुट्याएको अवस्था छ र त्यो जहाँसम्म लाग्छ भौगोलिकताले त्यो नमिलेको हुनाले साना गाडीहरूको लागि त त्यो बाटो बन्ने अवस्थामा छ, ठुला गाडीहरूको लागि त्यो एकदम असम्भव भएको हुनाले त्यो बाटोलाई अब बरु यता बगरफाँट हुँदै डिलफाँट बिमिरा बोट हुँदै आउनको लागि भनेर पनि अहिले अब गाउँपालिका अध्यक्षज्यूले माथि नेपाल सरकारकै राष्ट्रिय योजनाको रूपमा हाल्नुभएको छ एउटा। यहाँ केही विवादका कारणले अहिले बाटाहरू रोकिएको अवस्था छ।
कति हाल्नु भएको छ अहिले, के छ के ठिक छ कि?
अब अहिले तत्कालको लागि मैले अस्ति प्राविधिकहरू आउनु भएको थियो, उहाँले नापेर जानुभयो, गइसकेपछि अहिलेलाई 1 करोडको काम घुमाउने तालबाट सुरुवात गरौँ भन्ने तरिकाले उहाँले गर्नुभएको छ। अब यहाँ त्यही छ, मैले अगाडि नै भने धेरै राजनीति गर्ने व्यक्तिहरू यो मल्लाज माझफाँटमा भएको हुनाले कुनै पनि विकासको काम अहिले हजुरले विकासको काम गर्दै हुनुहुन्छ भने मैले हजुरको खुट्टा तान्ने र मैले त्यो काम राम्रो काम गर्दैछु भने हजुरले मेरो खुट्टा काम तान्ने कामले गर्दा यो हाम्रो मल्लाज माझफाँट पछाडि परेको हो जस्तो लाग्छ मलाई।
अब हिजोको परिवेशमा पनि हामीले जुन कुस्माको यो सदरमुकाम बन्दै गर्दा त्यो हामीले सुनेका कुराहरूमा हाम्रो बुवाहरू हाम्रो हजुरबाउहरूको पालामा पनि मोहनबहादुर मल्लले जो मल्लासमा ल्याउनुपर्छ भन्ने धारणा बोकेर र उहाँ मल्लासकै एउटा समाजसेवी र एउटा राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। मल्लासमा एउटा कुस्मा हुने ठाउँ मल्लास हुन्छ भनेर उहाँ लाग्दै गर्दा हिजो चाहिँ उहाँ असफल हुनुभयो। त्यो असफल हुनुको कारण पनि खुट्टा तान्नेको प्रवृत्ति थियो। र अहिले गाउँपालिकाको कुरा पनि चल्दै गर्दा गाउँपालिका कोटघरमा रहने भन्दै गर्दा अहिले चाहिँ कोटघरबाट तल सरेर जो लामाखेतमा गइरहेको छ। अब त साँच्चै आउने अवस्था त छैन, आउने अवस्था त छैन। अब नेताहरू सबै खुट्टा तान्ने प्रवृत्ति भयो भने त यो सम्भावना छैन। र अहिले फेरि हामीले देखिएको कुरा र सुनेको कुरामा अहिले यो गाई बचाउ अभियान गौ महोत्सव जुन चाहिँ हाम्रो जलजला गाउँपालिका वडा नम्बर 7 धाइरीमा हुँदैछ। अबको परिवेशमा हेर्दै गर्दा त त्यो बाटो पनि जुन मिलनचोकदेखिबाट सर्लक्क माथि काटेर त लेकफाँटतिर लगिएको अवस्था र लेकफाँटबाट फेरि झारेर तल पाङ हुँदै लाने अथवा नागलिबङ हुँदै तल झार्ने कुरा छ। मल्लास त फेरि गौ महोत्सवसँगै चाहिँ त्यो बाटोको कुरालाई लिएर जाने हो भने त एउटा पर्यटकीय हिसाबले पनि मल्लास दरबार बाहेक अरू पर्यटकीय हिसाबले पनि केही हुने अवस्था देखिएन र मल्लास त धेरै पछाडि पर्ने देखियो नि, के छ यसको बारेमा केही बुझ्नु भएको छ हजुरलाई, के छ?
यस्तो छ, मलाई कस्तो लाग्छ भने यो जुन गाउँपालिकाको केन्द्रको विषयमा यहाँले कुरा उठाउनुभयो, जहाँसम्म गाउँपालिकाको विषयमा हिजो लेकफाँटले वडा नम्बर 5ले माझफाँट र जुन माथिको जुन माझफाँट र लेकफाँटको विषयमा कुरो उठेको थियो र जुन बिना मत खसालिएको थियो बेलुकाको समयमा राति 12-1 बजेको समयमा, त्यो बेलामा मल्लासमा गाउँपालिका राख्नुपर्छ, मासफाँट कोटघरमा हुनुपर्छ भनेर बाँसखर्का 1, 2, 3, 4 ले सहमति गरेको र अन्य वडाले नगरेको हुनाले रातिमा अब लेखफाँटको माथि ग्राम प्रकाश उच्च मावि एउटा र विकल्पमा लामाखेत भन्ने भएको हुनाले बरु लेखफाँटको ग्राम प्रकाशमा जानभन्दा त मासफाँटकै तल लामाखेतमा भयो भने सहज हुन्छ भन्ने तरिकाले वातावरण तरिकाले हामी तल गरे हो। त्यसमा पनि अहिले त खासै त्यस्तो छैन। अब नेपाल सरकारको नि मापदण्ड छ, सरकारी जग्गा चाहिन्छ भन्ने खालको छ। अहिले पनि गाउँपालिकाले 1 करोड रुपियाँ छुट्टिएको छ। अहिले जहाँसम्म लाग्छ गाउँपालिकाको केन्द्रको टुङ्गो हुने अवस्थामा छ। र अर्को कुरा अब त्यसैमा मैले यहाँलाई जोडेँ, हाम्रो यो जुन वडाभित्रको जुन वडा कार्यालय छ यसको लागि पनि मैले एक वर्ष पहिलाबाट नै विज्ञापन गरिरहेको छु। अनि मैले त्यसमा पनि मेरो आफ्नै वडाका साथीहरूबाट पनि मैले सहयोग भएन। मैले किनभने मैले माथिको भेग तलको भेग हेरेर यही बिमिरा बोर्डको यही एरियालाई नै मेन टार्गेट केन्द्रबिन्दु बनाएर मैले 3 चोटिसम्म विज्ञापन खुलाएँ। अन्य जग्गा दिने व्यक्तिहरू आउनु भएन र मेरै भित्रको टिमको साथीले पनि यहाँ गर्न हुन्न है भन्ने तरिकाले उहाँहरूले त्यहाँ मान्नु भएन। उहाँहरू नमानेपछि ठिकै छ भनेर मैले त्यसलाई प्रक्रिया नै अगाडि बढाएँ र अहिले गाउँपालिकाको कार्यपालिकाले यो वर्षमा वडा कार्यालयको लागि भनेर 35 लाख रुपियाँ छुट्टिएको छ। जहाँसम्म लाग्छ यो वर्ष वडा कार्यालयको भवनै नबने पनि सम्बन्धित ठाउँ 2 नम्बर वडाको ठाउँ तोकिएर मैदानसम्म बन्ने अवस्था पनि छ।
यस जग्गा लिने कुरामा हुनुहुन्छ हजुर, होइन? जग्गा लिइसके पछाडि केही समय पछाडि फेरि हामीले अर्को बजेट तय गरेर एउटा चाहिँ भवन बनाउन सकिन्छ।
हो,
अहिले यो भवन त भनेपछि हामी भाडामै छौँ, होइन?
भाडामा छ, हो भाडामा छ।
अनि हजुरले यत्रो काम गर्नुभएको छ। गोविन्द खत्री वडा अध्यक्ष, वडा नम्बर 2 का वडा अध्यक्ष निकै एक्टिभ हुनुहुन्छ र दिन रात नभनिकन जनताको काम गरिरहनु भएको छ। अब यो तपाईँको एउटा मेहनत पनि हो, तपाईँको एउटा योगदान पनि हो। र अहिले जलजला गाउँपालिकाका वडा अध्यक्ष पनि नेपाली काङ्ग्रेसले जित्नु भएको छ, यामबहादुर मल्ल रामकृष्ण हुनुहुन्छ। उहाँले कतिको सहयोग गरिरहनु भएको छ हजुरको वडा नम्बर 2 को विकासका लागि?
यस्तो छ, वडा नम्बर 2 को विकासको लागि मलाई त सबैभन्दा धेरै ठुलो सहयोग गर्ने भनेको म जब जनप्रतिनिधि भएर आएँ गाउँपालिकाको अध्यक्ष यामबहादुर मल्ल रामकृष्ण दाइले नै हो। मैले जति पनि विकासको काम गर्छु दाइसँग नै ठोकिन्छु। मेरो त्यहाँभन्दा उपल्लो निकाय मैले छैन। मैले अगाडि नै भने म प्रदेश सरकार केन्द्रीय सरकारसँग धेरै कुरा माग गर्न मैले यहाँबाट सिफारिस लिएर सम्बन्धित व्यक्तिहरू जानुभएको छ, माग गर्नुभएको छ। एउटा हाम्रो राजनीति गर्ने व्यक्तिको एउटा के हुने रहेछ भने मैले पहल गर्छु भन्ने एउटा राजनीति भाषा हुने रहेछ। म त्यसै पहल गर्छुमै छ मेरो एउटा। अहिलेसम्म जति पनि विकासका निर्माण अगाडि हजुरले भन्नुभयो विद्युतको काम मैले मल्लाज मासफाँटको यत्रो कोट घर नजिकै यत्रो बस्ती हुने ठाउँमा अहिलेसम्म 2 लाइन थियो। म हिजो त्यो ठाउँमा बसेको थिएँ, दुर्गम ठाउँमा थिएँ, त्यो ठाउँमा 2 लाइन होइन 4 लाइन थियो। अहिले मैले यो ठाउँ अनि बगरफाँट सबैलाई 4 लाइन हाल्ने विस्तार गर्दैछु र जहाँसम्म मेरो कार्यकालमा यो 4 लाइन सबै सकिनेछ। र बगरफाँटमा तटबन्धनको कुरा छ, त्यो कुरालाई पनि मैले खटिए गरेँ, त्यहाँ पनि अहिले तटबन्धनको कामहरू निरन्तर भइरहेको छ। र गाउँपालिका अध्यक्षले मलाई सबैभन्दा ठुलो सहयोग गर्ने भनेको जलजला गाउँपालिकाको विकास निर्माणको क्रममा गाउँपालिका अध्यक्ष नै हो जस्तो लाग्छ मलाई।
भनेपछि प्रदेशबाट केन्द्रबाट अहिलेसम्म हाम्रो वडा नम्बर 2 मा केही आएको छैन।
छैन, छैन, कहीँ पनि छैन।
अब मैले हजुरलाई भन्नुपर्दा जस्तै हामीले यहाँबाट देखिरहेको छौँ त्यहाँ हाई टेन्सन लाइन, यो हाई टेन्सन लाइन हामीले धेरै ठाउँमा देखिरहेको छौँ। हाई टेन्सन लाइन भनेको त्यहाँका विकिरणहरूले धेरै असर गर्छ भनेर वनबाट भिरबाट त्यसरी लगिएको छ। र मल्लासको केसमा, वडा नम्बर 2 को केसमा, वडा नम्बर 3 को केसमा तलदेखि माथि गाउँ गाउँ अथवा गाउँको ढिलबाट यो चाहिँ हाई टेन्सन लाइन हालिएको छ। यसमा के छ त प्रत्यक्ष रूपमा जनताहरूलाई त यसले त असर त छ होला नि त, विकिरणबाट चाहिँ केही असर पर्छ, स्वतः रूपमा चाहिँ त्यो छ। अहिले यसको काम कहाँसम्म पुगिरहेको छ र के हुँदैछ यसको बारेमा पनि भनिदिनुहोस् न।
यो बारेमा खास यो हामी स्थानीय सरकार नहुँदै पहिला गाविस हुँदा यहाँका राजनीतिक दल बुद्धिजीवी सर्कलहरूले यो मल्लासको आज म त्यो बेलामा आजभन्दा लगभग 21-22 वर्ष अगाडि यो काम सर्वे भएको रहेछ। त्यतिखेर यहाँका राजनीतिक दलका व्यक्तिहरू अनि यहाँका बुद्धिजीवी सर्कलले मल्लासबाट लान दिनुपर्छ, उहाँहरूलाई यो बारेमा ज्ञान भएन कि मल्लासमा यो हिँडेपछि राम्रो हुन्छ भन्ने तरिकाले उहाँहरूले सहमति दिनुभएको हो। यसको लागि हामीले विरोध गऱ्यौँ, वडाले पनि विरोध गर्यो प्रक्रिया हामी अनि जिल्ला प्रशासनमा नि गयौँ, गाउँपालिका अध्यक्षज्यूसित 4 नम्बरको वडा अध्यक्षज्यू पनि जानुभएको थियो। अनि यिनै पिल्लर गाड्ने विषयमा पनि मैले पिल्लर गाड्न पनि दिएन। अनि नदिएपछि मलाई प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो यहाँभन्दा अगाडिको, उहाँले मलाई किन नदिने, तपाईँहरू जनप्रतिनिधि भएर आएपछि विकास कामहरू रोक्न पाउनुहुन्छ भन्नुभयो। मैले जबसम्म जनतालाई उहाँले पाउने सेवा सुविधा के हो त्यहाँसम्म उहाँले नपाएसम्म मैले दिन्न भनेर भनिसकेपछि यहाँ पिल्लर गाड्ने काम उहाँहरूलाई भयो, उहाँले मुआब्जा पाउनुभयो। त्यसपछि उहाँहरूले गाड्न दिनुभयो र अहिले फेरि यो तार मुनि पर्ने जग्गालाई 10% 20% दिन्छ भन्ने तरिकाको कुरा उठिसकेपछि हाम्रो गाउँपालिका अध्यक्षज्यू अनि 4 नम्बरको वडा अध्यक्षज्यू सहित म पनि गएको थिएँ। त्यहाँ गएपछि अहिले हामीले यो काम रोकिएको छ र गाउँपालिका अध्यक्षज्यूले पनि जबसम्म हाम्रा जनताको लागि सेवा सुविधा यो हाई डिस्टेन्सन तारले दिँदैन तबसम्म काम गर्न दिन हुन्न भनेर हामीले यो अहिले रोकेको अवस्था छ।
अब फेरि अर्को कुरा, मल्लासबाटै जो कालीगण्डकी करिडोर होइन, त्यो कालीगण्डकी करिडोरमा बेनीबाटै लान सक्ने अवस्था चाहिँ छैन र अहिले फेरि मल्लासबाटै उकालेर मिलनचोकदेखि मल्लास हुँदै अब मुस्ताङको बाटोलाई जोड्ने कालीगण्डकी करिडोर चाहिँ यताबाट लाने भन्ने कुरा छ र झन्डै 30 मिटर समथिङ, 30 मिटर नै हो होइन, 30 मिटर बाटो बनाउने भन्ने कुरो छ। 30 मिटर बाटो बनाउँदाखेरि त मल्लासबाट कहाँदेखिबाट दिलदिलबाट लान सक्ने अवस्था त छैन, हाइटेन्सन भयो भने त यसका बारेमा कहाँसम्म पुगेको छ?
यसको के छ भने यो बारेमा यो खास यसको पहल गर्नुभएको जलजला गाउँपालिका अध्यक्ष हेमबहादुर मल्ल रामकृष्णले हो। यसको लागि एक दिन प्राविधिक आउनुभएको थियो। हामी यता घुमाउने ताल गयौँ, 0 पोइन्ट घुमाउने तालबाट आएर हाम्रो वडामाको लागि त समस्या छैन, जहाँ टावर छ टावरले पनि अब उसले 15 मिटर अधिकरण गरिसकेको हुने रहेछ। त्यो टावरै टावर आउनाले पनि केही व्यक्तिको थोरै जग्गा जाला, नभए हाम्रो वडाको 2 नम्बर वडामा यो टावरकै सिधै ल्याउने अनि यता पनि सरकारी छ होइन, सरकारी चौरबाटै लिएर जानलाई समस्या छैन यहाँ। र जब हाम्रो सिमाना सिधेर 3 नम्बरमा गइसकेपछि उहाँहरूको टावर तल पर्यो, तल विद्यालय पर्यो, अनि स्वास्थ्य चौकी तल पर्यो। त्यसले गर्दा केही माथिबाट लानको लागि त्यहाँको जनप्रतिनिधि साथीहरूले र अन्यले नाप्नु भएको छ, त्यहाँ केही विवाद आएको भन्ने अवस्था छ। र 4 नम्बरमा गइसके पनि त्यति धेरै विवाद आएको अवस्था छैन। मलाई जहाँसम्म लाग्छ यो बाटो मल्लासको लागि एउटा गौरवको विषय पनि हो र यो बाटो मल्लासमा नआउने हो र रोकियो भने हामी यो जलजला गाउँपालिका 2, 3, 4 सधैँका लागि पछि पर्ने अवस्थामा छ।
ओके, धन्यवाद। अरू केही छ सोध्नुपर्ने?
अब इन्डिङ हो।
इन्डिङ गरौँ होइन, पल्लिरहनु है। ओके, एकदम धन्यवाद हजुरलाई, एकदम धन्यवाद छ। आज हजुरको कार्यकक्षमै आएर हामीले यो अन्तर्वार्ता लिन पाइयो र जनताको मन मनमा बस्नुभएको एउटा वडा अध्यक्ष गोविन्द खत्रीज्यूलाई एकदम सम्मान छ, हजुरको कामप्रति एकदम चाहिँ सद्भाव छ, हजुरलाई सम्मान छ र आउँदा दिनहरूमा पनि जसरी अहिले काम गर्नुभएको छ त्योभन्दा बढी काम गर्नको लागि र उत्तरोत्तर प्रगति सँगैसँगै अगाडि कसरी बढ्ने भन्ने कुरामा गाउँ छिमेक राजनीतिज्ञ दिग्गज व्यक्तित्वहरू सँगै गाउँका समग्र बुद्धिजीवी वर्गहरूसँग सहकार्य गरेर अझै अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ र हजुरको प्रगतिको लागि हामी एकदम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। आज जुन मेरो वडामा आएर जुन अब यही ठाउँमा जन्मिएर हुर्किएर नेपालको एउटा ख्यातिप्राप्त राष्ट्रिय कलाकारको रूपमा चिनिनु भएको छ, सर्वप्रथम त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई पनि एउटा गौरवको विषय छ, मेरै ठाउँमा बसेर हुर्किएर मसँग सँगै पढेको साथी एउटा राष्ट्रिय कलाकारको रूपमा मैले पाएको छु र मलाई अझै आशा छ। र आज यो विकास निर्माणका कामको लागि जुन मेरो वडामा आएर यहाँले जुन मसँग यहाँका भएका कुराहरूलाई भालाकुसारी गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि यहाँ आउनुभएका जुन सुजन बराइलीज्यू र वर्ल्ड वाइड न्युज नेपालबाट आउनुभएका हाम्रा मित्रलाई म मेरो आफ्नो तर्फबाट र जुन मेरो वडा कार्यालयको तर्फबाट यहाँलाई धन्यवाद दिँदै यहाँहरूको जुन सहयोग भोलिका दिनमा पनि रहनेछ र मेरो सहयोग यहाँहरूलाई पनि सदैव रहनेछ।
वर्ल्ड वाइड।
यहाँसँग सधैँ हातेमालो गरी म अगाडि बढ्नेछु र आज मेरो यो वडाको लागि अगाडि बढ्ने मौका र जुन मलाई अगाडि बढ्नको लागि यहाँहरूले प्रयत्न गर्नुभएको छ, यहाँहरूलाई दुवैजनालाई म हार्दिक धन्यवाद दिँदै यहाँहरूमा म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।